नमस्कार दर्शकवृन्द, आज म नमस्ते पवनजीको तर्फबाट पनि।
नमस्ते। हजुर,
आज म मेरा पुराना मित्र, मेरा दाजु श्री पवन मैनाली, जो एक कलाकारको हैसियतबाट चिनिनुहुन्छ नेपालमै र विगत 15-16 वर्षदेखि उहाँको एउटा एकदमै खतरनाक एक्सिडेन्टबाट उहाँ बाँच्नु सफल हुनुभयो र अहिले खासै केही एक्टिभिटी नभए पनि कलालाई माया गर्ने चाहिँ उहाँको प्रयास निरन्तर जारी छ।
धन्यवाद।
यसै सिलसिलामा उहाँका हजारौँ हजार, दसौँ हजार फ्यान पनि भइसकेका छन् फेसबुकमा र अबदेखि चाहिँ उहाँ नियमित रूपमा फेसबुकमा आफ्ना अनुभवहरू, आफ्ना चाहिँ विभिन्न किसिमका चाहिँ नि अनुभूतिहरू दर्शक समक्ष, फेसबुकका मेरा चाहिँ उहाँका मित्रहरू समक्ष चाहिँ उहाँ लिएर प्रस्तुत हुनुहुनेछ। र यसै सिलसिलामा पवनजी, हिजो आज के गर्दै हुनुहुन्छ?
बसेको छु घरमा बस्ने, त्यही हो, के छैन काम।
अहिले खासै केही उपलब्धि छ? अनि बिचमा तपाईँले एउटा हाम्रो चाहिँ निरसाहको चाहिँ एउटा फिल्ममा चाहिँ एउटा सानो भूमिकाको पनि पाउनुभयो, त्यसको बारेमा केही भनिदिनुहोस् न।
हो, सेतो बाघ। उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो, त्यही भएर मलाई बोलाउनु भयो। मलाई चिन्नु, मेरो कलाकार थाहा छ, मलाई थाहा छ क्या कलाकारिता।
ए हजुर, ए तपाईँको भित्रको कलाकारिता उहाँलाई महसुस हुन्छ कहिलेकाहीँ र उहाँले तपाईँलाई बोलाउनुहुन्छ, होइन त?
मलाई बोलाउनु, म खेलेँ, त्यही हो। हुन्छ, पक्का पक्का।
त्यही होइन त कुरो?
बोलाउनु भयो, बोलाउनु भयो।
र अब कस्तो लाग्यो तपाईँलाई धेरै वर्षपछि कलाकारितामा आइयो, फेरि गर्दाखेरि के अनुभूति भयो?
त्यो त मेरो रगतमा छ नि। म कहीँ छैन, नसिकेको छैन, नपढाएको छ कलाकारिता। कला म जन्मजात हो, इनबर्न।
र अहिले पनि तपाईँ चाहिँ मौका पाउने हो भनेदेखि त्यो त्यही हिसाबको कलाकारिता गर्न सक्छु म भन्ने तपाईँलाई लाग्छ अझै पनि?
म जे पनि गर्न सक्छु कलाकारितामा, अभिनय त्यो गर्न सक्छु।
एउटा सानो चाहिँ नमुना देखाइदिनुहोस् न।
कस्तो खालको गरौँ, कस्तो खालको गरौँ, म कस्तो खालको गरौँ, म कस्तो खालको गरौँ।
वाह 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 वाह, ल खुसी लाग्यो। अझै पनि कलाकारिता तपाईँको रगतमा भएको कुरा हामीले देख्यौँ, सबैलाई देखाउन पनि पायौँ।
इनबर्न, जन्मजात।
र आशा छ अब यो चिजहरू, यो इन्टरनेटहरू, फेसबुकहरूको माध्यमबाट पनि मान्छेहरूलाई सजिलो भएको छ हिजो आज हरेक चिज गर्नलाई।
अब म चाँडै आफू गर्छु, डाइरेक्ट गर्छु, आफै डाइरेक्ट गर्छु आफै चाँडै।
ल उहाँले पनि त्यो पनि भनिरहेको छ, इच्छा व्यक्त गर्नुभएको छ कि चाँडै नै उहाँले चाहिँ कुनै डाइरेक्सन गर्ने पनि मौका हात पार्न सक्ने सम्भावना रहेको छ। र
मेरो आफ्नै कथा,
उहाँको आफ्नै कथामा त्यो कस्तो कथा हुनेछ पवनजी?
फिलोसफी लाइफ, खरानी नाम, खरानी हो नाम, खरानी।
ए तपाईँको चलचित्रको नाम खरानी हुनेछ।
लाइफ के हो भने खरानी,
र यो कस्तो खालको एउटा व्यावसायिक चलचित्र हुनेछ या कस्तो खालको?
कला र व्यवसायिक मिक्स।
ए मिक्स, मूलत अब कलाकारितामै आधारित, कुनै कमर्सियल होइन यो।
होइन, यसको सानो एउटा थिम, आकाश छ पानी, धरती छ पानी, बाँचुन्जेल अनेक गर्छु भन्छ मान्छे, अन्तिम खरानी।
अच्छा,
यो मेरो यो फिल्म कथा, यो हो।
यो यसको मेन थिम यही हो होइन त? मान्छेले जतिसुकै माथि पुग्छु, जतिसुकै प्रगति गर्छु भने पनि अन्तिममा सबैको हुने खरानी नै हो।
खरानी हो।
त्यही थिमलाई चाहिँ
आकाशमाथि के छ भन्दा बादलभित्र पानी छ, धरतीमाथि के छ पानी।
पानी।
मान्छे अनेक गर्छ भने मान्छे अन्तिम खरानी, यति हो।
ल ल, बडो खुसी लाग्यो। र अब आगामी दिनहरूमा पनि अब तपाईँको यो चाहिँ नि फेसबुकमा जो अहिले चाहिँ सुरुवात गर्नुभयो, एउटा नयाँ अभियान सुरु गर्नुभयो होइन, जसको लागि मैले तपाईँलाई पूर्ण मद्दत पनि गरेको छु।
हो, तपाईँले गर्नुभएको छ पहिला। धेरै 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 धेरै।
र म चाहन्छु कि अब तपाईँ चाहिँ आफ्ना फ्यानहरूसँग कहिले पनि टाढा बस्नुपर्ने स्थिति नआओस्, त्यो कुराको म अन्त्य गर्दैछु है।
Never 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 never. हजुर, thank you, हो,
र शुभकामना छ पवनजी तपाईँलाई।
thank you, thank you.
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
म बाँच्न चाहन्छु र सबैलाई बचाउन चाहन्छु, त्यति हो।
God bless all.
या सबैलाई।
ल ल, धन्यवाद पवनजी तपाईँको समयको लागि। र आशा छ यो भिडियो चाहिँ धेरै तपाईँका फेसबुक फ्यानहरूले पनि मन पराउनु हुनेछ र तपाईँलाई सल्लाह सुझाव आदि इत्यादि दिनको लागि प्लिज पवनजीका फेसबुकका जति पनि फ्यानहरू हुन्छ उहाँ तपाईँहरूको सल्लाह सुझावको चाहिँ जहिले पनि हामी अपेक्षा गरेर बसिरहेका हुन्छौँ।
Thank you. अहिलेसम्म सबैले गरे, मैले होइन गरेँ।
हजुर, समयले समयले गरेको हुनाले यो ए उसले मैले गरेको भनेर उहाँले मलाई देखाउँदै हुनुहुन्छ।
उसले उसले सबैले गरे, उसले गरे। हो, मलाई थाहा छैन।
यो वास्तवमा हुन पनि हो, उहाँले के गर्न सक्नुहुन्छ, उहाँको स्थिति राम्रो छैन, तर मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ, त्यसमा म विश्वास गर्ने भए हुनाले मद्वारै भए पनि गर्ने चाहिँ उहाँले नै हो।
I don't know, I don't know. हो, माध्यम, माध्यम हो,
तर मेरो प्रयास एउटा सानो माध्यम म हुँ र तपाईँ सफल हुनु नै म सफल हुनु हो पवनजी, यो कुरा तपाईँले पनि महसुस गर्नुभएको होला होइन?
हो, पक्का।
ल ल, यति भन्दै सब फेसबुकका फ्यानहरू जति पनिहरू हुनुहुन्छ, म चाहिँ पवनजीको अहिले फिलहाल क्लोन जस्तो भएर उहाँलाई अहिले ट्रेनिङ गर्दैछु, how to handle and how to manage all this kind of things. So hopefully you guys like this video and just give a comment and write whatever you want. नमस्कार। र पवनजीबाट पनि म त्यही चाहन्छु, अन्तिममा तपाईँ चाहिँ दर्शकहरूलाई के भनेर बिदा हुनुहोस्। ल
सर्वे भवन्तु सर्वे भवन्तु सुखिनः, सर्वे भवन्तु सर्वे सुखिनः।
ल, धन्यवाद है त।
सबैको आउनु।
हजुर।